हिउँदमा मुस्किलले अफरोड सवारीमा सदरमुकाम आउजाउ गर्ने उत्तरी धादिङका नागरिकले किन्ताङ खोलामा पुल नहुँदा बर्खासँगै झन्डै 6 महिना सदरमुकामसँग सवारी सम्पर्क विच्छेद हुन्थ्यो। खाद्यान्न लगायतका सामग्री खच्चडको सहायताले ढुवानी गर्नु पर्दथ्यो। सडक खुलेको 3 दशकपछि उत्तरी धादिङको लाइफलाइन मानिने दामान पाखरिन मार्गको किन्ताङ खोलामा बेली ब्रिज निर्माण गरिएपछि अब यो समस्याको अल्पकालीन समाधान भएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा उत्तरी धादिङको 3 गाउँपालिकालाई प्रत्यक्ष लाभ पुर्याउने पुलको औपचारिक उद्घाटनपछि उत्तरी क्षेत्रका स्थानीय खुसी भएका छन्।
बर्खामा यसो हिँड्नु नपाउने थियो, अब गाडी आयो है, गाउँघरमा जे भए पनि अब छिटो हुने भयो, बिरामी भयो भने अब लानु पायो, सबैलाई अब सुविधा पायो।
यो पुलले चाहिँ अब यो बर्खामा पनि हामीले यो बर्खामा तपाईँको चाहिँ सुचारू हुनसाथ त तपाईँको धेरैभन्दा धेरै त तपाईँको आधारभूत आवश्यकतालाई नै तपाईँको चाहिँ प्रभावित पर्ने भयो।
वर्षाको समयमा पानी बढेपछि यातायात विच्छेद भई खाद्यान्न ढुवानीदेखि बिरामी पर्दा हेलिकप्टरको सहारा लिनुपर्ने बाध्यतामा रहेका उत्तरका नागरिकका लागि बेली ब्रिजले तत्काललाई ठुलै राहत प्रदान गरेको छ। तर पक्की पुल निर्माण नहुँदासम्म ढुक्क हुने अवस्था छैन। पुल बनेपछि जनजीवन सहज मात्रै होइन, स्थानीय तहमा विकासको काम गर्न समेत सहज हुने जनप्रतिनिधिको ठम्याइ छ।
झन्डै 5 महिना हामी यातायातबाट वञ्चित हुन्थ्यौँ र जस्तो एउटा एम्बुलेन्स चलाउन पनि हामीले धेरै गाह्रो हुन्थ्यो र उत्पादन जति उत्तरी भेगमा भएको उत्पादनहरूलाई बजारमा लान पनि एकदम ठुलो समस्या थियो।
बर्खाका कारणले, खोलाका कारणले हामीले गर्न सकिएन भन्ने कुराको अन्त्य हुँदैछ र मलाई पनि त्यो विषयमा आज आइसकेपछि त्यो विश्वास महसुस भएको छु।
तिप्लिङ र झारलाङमा वर्षेनी उत्पादन हुने झन्डै 15,000 टन आलुमध्ये 7,000 टन आलुसहित अन्य कृषिजन्य उत्पादन हरेक वर्ष खेर जाने गरेको थियो। अहिले अब गाडीमा बजारसम्म लगेर बिक्री गर्ने र यसैबाट आम्दानी गर्ने स्थानीयको भनाइ छ।
कति राम्रो भयो अहिले त। उहिले जस्तो हुँदैन नि, उहिले त हामी भारी बोकेर हिँड्छ, अहिले बोक्नुपर्छ र यहाँबाट चढ्यो भने धादिङ पुग्छ, धादिङबाट काठमाडौँ सिधा पुग्छ।
माथि उत्पादन भएका हाम्रो उत्पादनका साधनहरूलाई बजारसम्म पुर्याउन यसले यो पुल चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हुन्छ जस्तो मलाई लाग्छ।
उत्तरी धादिङका झन्डै 40,000 नागरिकलाई बेली ब्रिजले दिएको खुसीलाई दिगो बनाउन पक्की पुलका लागि तत्काल आयोजना अघि बढाउन जरुरी छ। किन्ताङ खोलामाथि निर्माण भएको यो पुलले उत्तरी धादिङमा विकासको ढोका खोलेको छ। कान्तिपुर समाचारका लागि कोषनाथ अधिकारी, किन्ताङ फेदी, धादिङ।